हेलो, अहिले चाहिँ हामी जगडोल यो तलपट्टि पार गरेर अहिले हामी अलिकति उकालो उक्लेका छौँ। आजको टोलीमा चाहिँ हामी तिनजना छौँ, अश्विन बाबु, म भइहालेँ, अर्को ऊ भइहाल्यो। अब हामी 1 बजीतिर उकालो लाए हो। अब यो 1 बजे उकालो माथि कतिखेर पुगिन्छ। मेरो चाहिँ यो पहिलोपटक हो है, फेरि पहिलोपटक हो, त्यही भएर अलिकति रमाइलो पनि अनुभव भइरहेछ होइन। यो बाटो धेरै हिँड्यो तर यो उकालो यो डाँडामा चाहिँ पहिलोचोटि चढ्यो हो। अब हुन त अब गोसाइकुण्डदेखि लिएर पाथिभरा माईसम्म त म पुगेकै हो। अब यो जगडोलको डाँडाबाट तारेभिरसम्मको यात्रा कस्तो हुन्छ हामी तपाईँहरूलाई अथवा भिडियो हेर्नेहरूलाई जानकारी गराउने छौँ। अहिलेलाई यति नै भनौँ होला।
ल यहाँ कडा नाचिरहनु।
र अहिले चाहिँ हामी यो ठ्याक्कै तारेभीर जाने क्रममा जगडोलको माथिपट्टि आइरहेका छौँ र अब मसँग अश्विन बाबु छ। अश्विन, यो आज खासमा यो सबै प्लान चाहिँ यो अश्विनकै हो होइन। म त पहिलोचोटि आएको, तिमी त पहिले धेरैचोटि आइसकेको जस्तो लाग्छ। यो कसरी बन्यो आज जाने प्लान चाहिँ कसरी बन्यो?
यस्तो होइन अङ्कल, अब स्वास्थ्य नै धन हो नि त। अब पसल बसियो आइतबारदेखि शुक्रबारसम्म होइन, अनि यसो अब चिल गर्न अथवा एक्सर्साइज पनि भएन होइन, मोनोटोनस भयो नि त।
हो।
अब यसो डाँडातिर उक्ल्यो भने चाहिँ अलिक फ्रेस पनि भइन्छ, मेन्टल्ली फ्रेस, फिजिकली फ्रेस, अनि एकदम स्ट्रेसलेस भइन्छ नि त। त्यस कारणले चाहिँ मैले सोचिरहेको थिएँ केही समयदेखि चाहिँ होइन। म भन्दाखेरि चाहिँ म ठ्याक्कै 2 हप्ता अगाडि पनि आएको थिएँ कि यहाँ, 2 हप्ता अगाडि पनि आएको थिएँ। अनि 2 हप्ता अगाडि आउँदाखेरि चाहिँ के अरे म सधैँ आउँछु, हरेक शनिबार चाहिँ आउनु पर्छ तारेभीर कति पनि लाग्छ र बढी लाग्छ सायद 2 नभए 3 घन्टा लाग्छ आउ जाउ गर्नलाई भन्ने सोच आइरहेको थियो मलाई चाहिँ। अनि मैले अस्ति भाइ निकलसनलाई पनि भनेको थिएँ, के अरे यसो हाइक जानुपर्ने, 2 हप्ता भयो के अरे 1 हप्ता भयो नगएको, सधैँ जान्छु भनेर सोचिरहेको थिएँ। अनि त्यही प्लान गर्दा गर्दै भाइले अब जाउँ त बाबा तपाईँ अनि म जाउँ त भनेर भन्यो। अनि यसरी नै प्लान बन्यो अङ्कल।
र अहिले चाहिँ हामी यो तारेभीर जाने क्रममा चाहिँ जगडोलबाट माथि अलिकति आधा आधी त अलि होइन, यहाँ आइपुगेपछि यो एउटा खुड्किलोदेखि यो खुड्किलो चाहिँ अलिक परबाटको बाटो पनि छ यहाँनिर। यो ढुङ्गा छापेको छ, तर पानी परेको बेला यो बाटो नि निकै सजिलो हुन्छ। तर अहिले त पानीको मौसम हो, पर्ने मौसम होइन, त्यही भएर यो बाटो पनि यहाँहरूलाई हामीले देखायौँ। अब हामी गन्तव्य चाहिँ यतापट्टि हो, अब जाँदैछौँ। अश्विन, कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ अङ्कल।
हुन त अब अश्विन एक्लै आउने विचार थियो, अब आज चाहिँ हामी त्रिवेणी।
एक्लै भन्दा पनि रमाइलो सबैसँग हुन्छ नि त। सबैसँग सबैजना भयो भने रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
मैले भाइलाई प्रस्ताव राखेँ, भाइले पनि।
एउटा यहाँ पुतली देखेँ मैले हिँड्दा हिँड्दा यहाँ पुतली, यो ओहो पुतली उड्यो। जे पनि यो प्राकृतिकको एउटा चिनारी पनि हो पुतली होइन। प्रकृति चाहिँ अलिकति दोहन भइरहेछ, तर यति भयो नि काठमाडौँबाट अलिकति नजिक यो एउटा चाहिँ हरियाली देख्न पाउनु भनेको नि ठुलै कुरा हो। किनभने अब यतापट्टि
त्यही हो अङ्कल, गोयाकण्ठ एरिया भन्ने बित्तिकै अब एकदम ग्रिनेरी आउँछ नि
ग्रिनरी आउँछ, तर यहाँ आएपछि चाहिँ एकदम ग्रिनरी हेर्नु त यस्तो रमाइलो छ कि यो काठमाडौँ होइन कि जस्तो लाग्ला, तर यो काठमाडौँ हो यति राम्रो। जगडोलमा हामी छौँ। जगडोलको यो भ्यू यहाँहरूलाई हामीले देखाइरहेको छौँ। मेरो पनि यो पहिलो यहाँ पदयात्रा भनौँ न, यसलाई पदयात्रै हो नि यो होइन, पदयात्रै हो। बाटो यस्तो छ, घाम लागिरहेछ, तर यहाँ पसिना पनि आइरहेछ यो पुस महिनामा। अब बसिरहँदाखेरि चाहिँ जाडो जाडै छ, तर उकालो ओह्रालो गर्दाखेरि चाहिँ एकदमै रमाइलो। यहाँनिर आइपुग्यो होइन। अब यो खास पहिलोचोटि अब अश्विनलाई सबै थाहा छ नि, खास तारेभिरमा चाहिँ के छ?
यसो मलाई पनि खासै यसको ऊ चाहिँ थाहा छैन अङ्कल होइन, तर म त्यहाँ गएर चाहिँ अवलोकन गर्दाखेरि चाहिँ भनौँ न तिनटै जिल्ला तपाईँको भक्तपुर, ललितपुर र काठमाडौँ देखिने होइन। अनि अर्को कुरा अब त्यति माथिसम्म पनि ढलान बाटो छ, त्यो एउटा राम्रो कुरो हो। अनि एउटा विद्यालय पनि छ त्यहाँ, स्थानीयहरूलाई पढ्नको लागि एउटा सरकारी विद्यालय पनि छ होइन। अब यो सुन्दरी जलबाट पनि त्यो बाटो छुन्छ। अनि तपाईँको यो हामी हाइकिङ जाने बाटो पनि छुन्छ। अनि तल हाम्रो भुपु सभापति शेरबहादुर देउवाको घरको बाटोबाट पनि त्यहाँ माथि आउन सकिन्छ होइन।
ए
त्यही नै हो।
भनेको यो चाहिँ बाटो यताबाट मात्रै होइन, उताबाट सुन्दरी जलबाट पनि आउन मिल्छ तारेभिरमा।
त्यहाँबाट पनि आउनु मिल्छ, पिच बाटो छ, गाडी नै आएको जस्तो लागेको थियो।
ए
त्यहाँ अटोहरू पनि राखेको हुन्छ क्या, अब हिँडेर गएको मान्छे अथवा कोही मान्छेलाई अलिकति गाह्रो भयो भने चाहिँ अटोले
ए ए ए उताबाट जानु पनि मिल्यो होइन, यताबाट फर्किनलाई अलिकति असजिलो भयो भने अब त्यहाँबाट चाहिँ सवारी भनौँ न अटो सटो पनि पाइने रहेछ।
मिल्यो। हजुर
ल ठिकै छ, यो पनि यहाँहरूलाई जानकारी नै भयो होइन। अब गएपछि सबै कुरा थाहा हुन्छ, नगएपछि के हो के हुन्छ।
त्यही त, त्यही त।
तपाईँहरू पनि जानु भएको छैन भने आउनुहोला। हामी जस्तै तारेभीर हाइकिङ एकदम रमाइलो छ।
तारेभीर हाइकिङ
हामी जाँदैछौँ, पुगेका छैनौँ। अब त्यहाँ पुगेपछि फेरि थप जानकारी दिने नै छौँ है त।
गन्तव्यमै छौँ।
ल यो बाटो चाहिँ अब यहाँ हामी आइरहेका छौँ।
अवश्य नै, अवश्य।
यो बाटो आउने क्रममा चाहिँ यो माथिपट्टि चाहिँ अलिकति उकालो भएर हामी सम्म बाटो आएको, तर यो बाटो चाहिँ अलिकति धरापै छ है यहाँ फेरि। अहिले चाहिँ हामी यो अलिक भिरै छ है यहाँ फेरि, अलिक डेन्जरै छ यो चाहिँ, पानी परे बेला यो चाहिँ होइन सेतो यो बालुवा कमेरो माटै भनौँ, यो अलिक माटो बालुवा पनि हो जस्तो।
कमेरो माटो त्यस्तै त्यस्तै भन्नु मिल्यो अङ्कल।
यहाँ चाहिँ एउटा पानीको अलिकति बुलबुल बुलबुल बुल गरिरहेको देखियो होइन। यो पानी तातो छ के हो? अच्छा चिसो रहेछ यहाँ चाहिँ खास। ओहो यो पाइप होला सायद, यो पाइप होला, यो उता पानी यहाँबाट पानी ठिकै छ।
पाइपै हो अङ्कल, त्यो पाइप यहाँबाट पानी उतै माथि पाइप छ नि, त्यही पाइप पुऱ्यो होला।
यहाँ के जाने इनकेस अब कसैलाई पानी प्यासै लाग्यो भने यसलाई हेर्ने छानेर भने खान मिल्ने रहेछ। ल ल ठिक छ, ल यो चाहिँ होइन छानेर खान पाइहाल्यो, मिलिहाल्यो, यो त मूलको पानी हो नि त, केही हुँदैन यो।
यो अलिक पोहोर छ पानी त। मिल्यो मिल्यो मिल्यो।
हामी डाँडोबाट चाहिँ बोलिरहेको छौँ होइन।
किन फेरि?
अब राजनीतिक गफ चुनाव फागुन 21मा तोकिएको छ होइन।
हजुर अङ्कल, हजुर।
चुनाव होला कि नहोला, के कस्तो फिल भइरहेछ, के कस्तो लागिरहेछ?
चुनाव खै अब खै होला कि नहोला, म पनि डाउटमै छु। किन भन्दाखेरि अङ्कल अब ज्योतिषको कुरा पनि सुनिरहेको हुन्छु, कहिले कसको विशेष विशेष के अरे राजनीतिक विश्लेषकको कुरा सुन्छु, कहिले कसको कुरा सुनिरहेको हुन्छु होइन।
अँ अँ अँ
रिल्सहरू आउँछ नि उहाँहरू, युट्युबमा पनि खोलेर हेर्छु, युट्युब पनि हेर्छु होइन।
अँ हो हो हो
अब खै के होला के होला जस्तो। अब चुनाव चाहिँ खै भए त राम्रो हुने हो।
हो
अब अलि स्थायी सरकार, अब 5 वर्षको लागि भए पनि एउटा स्थायी सरकार, जनताले मनबाटै रोजेको सरकार आउँछ कि भन्ने अपेक्षा हो। अब खै चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा मत हो। अनि अब के ग्यारेन्टी छ त?
अँ चुनाव हुने होइन, तर चुनाव हुनुको लागि राजनीतिक दलको सहभागिता बिना त चुनाव हुँदैन।
चुनाव हुने ग्यारेन्टी भन्दा हुँदैन अङ्कल।
तर एमाले संसद पुनर्स्थापनाको माग राखिरहेको छ, सर्वोच्चमा रिट हालेको छ, कङ्ग्रेस पनि त्यसमै साथमा मिसिएको छ होइन।
हजुर अङ्कल।
हेर्दै जाउँ, यो राजनीतिक गफ अलिकति बढी भयो कि जस्तो लाग्यो होइन, किनभने समसामयिक उसमा चाहिँ अब अहिलेको समय जेनजीको सरकार राजनीति अलिक घुसाएन भने पनि फेरि अलिक नरमाइलो होला कि भनेर राजनीति घुसायो।
अनि मलाई चाहिँ यो राजनीतिको गफ गर्दा चाहिँ निकै मनोरञ्जनात्मक लाग्ने भएको कारणले चाहिँ म सहभागी भएको हो अङ्कल है।
ल ठिक छ, ठिक छ, ठिक छ। ल यो राजनीतिक गफ हामी बेला बेलामा गर्दै जानेछौँ।
मलाई चाहिँ निकै खुसी भयो।
अहिले भने हाम्रो गन्तव्यतर्फ लाग्यो, तारेभिरको यात्रा हाम्रो जारी छ, हाम्रो पछि पछि आउनु होला।
हजुर अङ्कल, हजुर।
यहाँ आउँदा आउँदै बिचमा चाहिँ एउटा बडो मानको ढुङ्गो देखियो है। यो एउटा गीत याद आयो क्या, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ होइन, एउटा गीत छ।
व्यापक ठुलो अङ्कल। त्यो गीत चाहिँ अलि मैले सुनेको छैन अङ्कल फेरि।
यो गीत सुने होइन, म सुनाउँछु। यो चट्टान मिश्रित यो ढुङ्गा, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, किनभने हाम्रो प्रकृति भनेकै भगवान हो होइन। त्यही भएर हाम्रो अब रचनाकारले पनि हाम्रो देश यस्तो छ कि धेरै मन्दिरै मन्दिर भएर पनि होला, जहाँ पनि हामी मन्दिरै मन्दिर सहर भन्छौँ काठमाडौँलाई होइन।
हजुर हो नि अङ्कल,
त्यही भएर यो ढुङ्गामा पनि केही अब भगवान्को आकृति होला, त्यही भएर मैले यो ढुङ्गालाई ढोगेँ। अब
मैले पनि ढोगेँ अङ्कल, तपाईँले ढोग्नु भयो।
यो ढुङ्गालाई ढोगेर म यता निक्लेँ। यो बाटोमा आउँदाखेरि यो ढुङ्गा पनि एउटा अलि अलि फरक खालको, अब यो के जस्तो देखिन्छ त, यो त यसो हेर्दा त हाम्रो टोपी जस्तो पनि देखिँदो रहेछ होइन। जे भयो नि एउटा यो ढुङ्गो अब कहाँबाट आयो त, माथिबाट खस्यो कि? खासमा अहिलेको समयमा कुन गीतको याद आयो?
अहिले ठ्याक्कै हाम्रो एकदम मलाई मनैदेखि हृदयबाट छुने गीत चाहिँ एउटा कुन मन्दिर भन्ने के रविन शर्माजीले गाउनुभएको सायद मलाई त्यस्तै लाग्छ है।
ओ
उहाँको नाम चाहिँ के हो
यो गीत चाहिँ फिल्मकै गीत जस्तो लाग्छ।
त्यति आइडिया त मलाई पनि भएन अङ्कल यसो।
यो बदलिँदो आकाश हो कि फिल्मकै गीत जस्तो लाग्छ मलाई।
हजुर हजुर हो र, मलाई त्यति राम्रोसँग थाहा छैन अङ्कल।
वासुदेव होला जस्तो लाग्यो है। हो, यसमा निर शाह, हरिवंश आचार्य पनि हो कि जस्तो लाग्छ। ल एउटा सानो यो एउटा यहाँ ड्याम पनि बनाएको छ, पानी जम्मा हुने ड्याम होला सायद यो। यो ड्याममा बसेर हामी अब यतिखेरको समयमा एउटा कुन मन्दिरमा जान्छु यात्री, कुन सामग्री।
हजुर अङ्कल, हस्, धन्यवाद मेरो प्रिय अङ्कल, मलाई निकै नै खुसी लागिरहेको छ। मैले एउटा सानो गीतको टुक्रा हजुर सामु मैले सुन्न पाउँदैछु होइन। मैले सुरु गरेँ है त, सुरु गरौँ त।
ल सुरु गर, 1 2 3 गो।
कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गरुनी, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार।
कुन मन्दिरमा जान्छौ यात्री।
धन्यवाद अङ्कल, धन्यवाद। यात्री।
तर यो गीत सुनिरहँदाखेरि मलाई चाहिँ के याद भयो भने हामीले गीतको अलिकति अगाडिको अन्तरा मुखडा मात्रै सुनिरहेको हुन्छौँ होइन।
हजुर अङ्कल, हजुर। हजुर हजुर।
अब यस्ता गीतहरूमा चाहिँ शब्दको छनौट यति चाहिँ त्यसको शब्दको गहिराई हुन्छ कि होइन।
हजुर।
यो सालाखाला मान्छेले भनौँ न, अब मलाई पनि यो गीत भएको शब्द चाहिँ त्यस के भन्न खोजेको भन्ने कुरा निकै कौतूहल त लाग्यो। अब यो गीतको शब्दहरू कसरी बनाएर रहेछ, म त्यो एकदम उत्सुकता जागिरहेको छ। म गीत सुनेर त्यसमा के भन्न खोजिएको रहेछ म बुझ्ने प्रयास गर्नेछु। अहिले लागौँ, जुम गरेर देखाउँछु म, टक्क लाएर।
अब
यही हो तारेभीर। र अब चाहिँ तारेभीरको गन्तव्य नजिक नजिक आइसकेका छौँ होइन अश्विन?
हजुर अङ्कल, आइसक्यौँ हामी भनौँ न।
अघि हामीले डाँडामा त तारेभीर लभ तारेभीर लेखेको त देख्यौँ नि प्रष्टैसँग।
देखियो देखियो अङ्कल। त्यही त। यो चाहिँ खास गरी रिसोर्ट हो होइन।
अब यहाँ चाहिँ यो रिसोर्ट
यहाँसम्म गाडी आउँछ आनन्दले।
ए उता कता आउने बाटो छ यो?
त्यो हाम्रो भूपू सभापति शेरबहादुर देउवाको घरबाट।
कङ्ग्रेस सभापति भूपू सभापति नै हो र अहिले
भूपू सभापति भनौँ न। भूपू सभापति नै हो नि, अहिले पूर्णबहादुर खड्काजीलाई कार्यवाहक सभापति छ हुनुहुन्छ नि त।
कार्यवाहक दिएको छ। तर कार्यवाहक दिए पनि सबै चाहिँ उनले नै ह्यान्डल गरिरहेछ भनेर चाहिँ व्यापक आलोचना भइरहेको थाहा त्यही भन्दै हुनुहुन्छ।
त्यति ज्ञान चाहिँ मलाई भएन अङ्कल, त्यति डिपली चाहिँ मैले स्टडी गरेको छैन, अलिअलि सर्फेसली।
ठिक छ, ठिक छ, जे भने ठिक छ भने अब ए उताबाट बाटो भनेपछि
बाइकहरू टन्नै आउँछ नि उताबाट।
देउवा चोकबाट लाग्नु पर्यो। ए
अलि होइन अङ्कल, फेरि देवा चोक भन्न मिल्दैन, फेरि अलिक त्यहाँ पनि अलिक विवाद छ नि त।
मिलेन विवाद छ फेरि अलिकति। यो चाहिँ पहिलाको नेताहरूको चोकहरू सब खारेज भइसक्यो अहिले होइन।
त्यही त, देवा चोकको सट्टा जेन्जी चोक राख्ने भन्ने पनि हल्ला थियो।
जेएनजी चोक राख्ने भन्ने हल्ला थियो, अन्त पनि हो।
फेरि अर्को के पनि एउटा के चोक राख्ने पनि हल्ला थियो त्यहाँ। त्यही त,
बाटो त माथिको पनि छ, यता पनि छ।
यहीँबाट आउनु नि, तलबाट सजिलो छ।
यताबाट सजिलो हुन्छ, यतैबाट जानु। होइन यताबाट पनि छ, भेटिन्छ त्यही नै। त्यही नै भेटिन्छ, धेरै टाढा पर्दैन, त्यही नै भेटिन्छ।
साइकल लान चाहिँ माथिबाटै जानुभएको हुन्छ, उताबाट कि
साइकल त अब यहाँ पनि दौडाउने हो, त्यहाँ पनि दौडाउने हो।
ए गाउँ जानु ए
ल ठिक छ। हो
ग्यापमा हिन्नुहोस्, फेरि ठोकिएला नि।
ग्याप ग्यापमा जानु पर्यो।
तिन तिनजना हुँदो रहेछ।
ए
ए टन्नै हुन्छ। कहाँबाट आउनुभयो साइकलिङ हजुर चाहिँ?
हामी सबै ठाउँ ठाउँ छ, काठमाडौँ छ, पाटन छ,
ए
ए
उहाँहरू भक्तपुरको।
ए ठिक छ ठिक छ।
ए ल,
हामी नि यसो हाइकिङ हिँड्नलाई।
म चाहिँ पहिलोचोटि हो, ऊ चाहिँ धेरैचोटि आइसक्यो। ए
हजुर हजुर।
हाइकिङ। अहिले चाहिँ म यो एउटा पानीको पाइप देखेँ, पानी आउँछ कि भन्ने कुरा आशले यहाँ चाहिँ पानी झार्नलाई पातबाट पानी झार्दैछु म।
अनि उतैबाट यहाँ फोटो खिच्नु।
तर पानी आउँदैन क्या हो, खोइ त पाइप लगायो भने पानी आयो नि त। खोइ पानी आऊ, हावा मात्रै आइरहेछ, पानी त अलिअलि आइरहेछ। यति बाटो आइसकेपछि यो चाहिँ अलिकति सुरुङ जस्तो होइन।
त्यही त सुरु जस्तो अङ्कल, यसो आनन्द हेर्नु कस्तो शीतल यहाँ आएपछि।
यहाँ अब एकदम शीतल छ।
अब यो सुरुङ मार्ग जस्तै भनौँ न, धेरै त छैन, अलिकति मात्रै छ।
अलिकति मात्रै।
अब तारेभिरको यात्रा त आज अब करिब करिब हामी पुग्न लाग्यो होइन?
ल पुग्न लाग्यो। अब यहाँबाट माथि त्यो स्कुलनिर चाहिँ जाउँ, त्यहाँबाट राम्रो भ्यू देखिन्छ।
ए, अब यहाँ आइसकेपछि अर्को हप्ता कहाँ जाने भन्ने पनि कुरो भइरहेको थियो होइन खासमा। अब हेरौँ, समयले साथ दियो भने अब अरू केही प्लानहरू निक्लेन भने त हामी जामाचो पनि म गएको छैन।
मलाई पनि जानु मन छ, म गएको छैन।
अर्को जामाचो र अर्को सूर्यचौर होइन?
सूर्यचौर भन्दा पनि बागद्वार चाहिँ उक्लिनु पर्ने हो, अलिकति गाह्रो त गाह्रै हुन्छ अङ्कल।
तर त्यो सूर्यचौर भने तापनि त्यसको नाम चाहिँ अर्कै रहेछ नि अश्विन।
बिहानै जानुपर्छ त्यहाँ चाहिँ। के रहन्छ अङ्कल? मलाई
त्यसको नाम चाहिँ खास सूर्य होइन रहेछ, सुइरो चौर रहेछ क्या खास।
किन रहेछ अङ्कल त्यो चाहिँ?
त्यो चाहिँ अब मैले पनि सुनेको होइन, त्यहाँ सुइरो सुइरो खालको अलिकति हुन्छ, सिधा सिधा खालको लाग्ने बिरुवा चाहिँ त्यहाँ हुँदो रहेछ।
हजुर हजुर। त्यो पाइन ट्री भन्छ नि।
हो। अनि मैले चाहिँ त्यो सामाजिक सञ्जालमै देखेको।
ए हजुर।
धेरैले चाहिँ सूर्यचौर भनेर, तर यो सूर्यचौर होइन, यो चाहिँ सुइरो हो। यहाँ सुइरो चाहिँ सुइरो खालको बोट चाहिँ यहाँ फल्ने भएको अथवा उम्रिने भएर त्यसको नाम चाहिँ सुइरो चौर हो। तर सुइरो भन्दाखेरि चाहिँ अलिकति मान्छे सूर्य भन्दा चाहिँ अलिक सजिलो।
ए हजुर।
त्यो मान्छेले चाहिँ त्यसलाई सूर्यचौर भनेर र चाहिँ त्यो मैले भर्खरै मात्रै थाहा पाएको थिएँ, एउटा त्यहाँको अब जाने बुझेको मान्छेले त्यसरी त्यसको परिभाषा गर्दाखेरि हामीले अहिले हुन्छ अब त्यो धेरै कुराहरू, कति कुराहरू चाहिँ हामीले सुन्दा सुन्दा त्यो अलि अपभ्रंश भएर होइन, त्यस्तो हुँदो रहेछ कि।
हजुर हजुर।
अनि त्यो सूर्यचौर पनि सुइरो चौरबाट सूर्यचौर भएको भन्ने कुराहरू आइरहेछ।
अरू पनि ठाउँ छ नि निकै त्यस्तो ठाउँ, हामीले जुन प्रनाउन्स गर्दाखेरि अथवा बोल्दाखेरि त्यही त अलिकति त्यो हुने भएर अनि सर्टकट राखिन्छ नि।
हो नि, सर्टकट राखिन्छ। कसैलाई चाहिँ अब त्यो भन्दा अलिकति असिलो हुन्छ सजिलो तरिकाले त्यसलाई भनिदिन्छन् होइन।
सजिलो हुने भएर अनि त्यही त।
यस्तै यस्तै चाहिँ छ नि। अब हाम्रो थरमा पनि कसैको चाहिँ अब के भन्छ, तिमल्सिना भन्छ, कसैले तिमसेना भन्छ, कसैले तिमिलसिना भन्छ होइन।
अर्याल, तिमसेना। त्यही त अर्याल अर्जेल भन्छन् नि।
हो नि, यस्तै यस्तै हो।
त्यही त हो नि।
र अब तारेभीर भन्ने बित्तिकै अब तारेभीर नै हो यो, उयो देखिरहेको तारेभिरै हो यो पक्कै। हामी नजिक नजिक आइपुगेका छौँ। ल
हामी लगभग 1 घन्टा 45 मिनट जति होला हिँड्ने होइन?